ल सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरूलाई सबैजनालाई म लामा सङ्गेको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफललाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ तपाईँको शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 5 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको असोज 19 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम पर्न गएको रहेछ है। अनि अब हामीले छे सुम भन्नाले चाहिँ अब तिब्बती महिनाको चाहिँ 3 तिथि है। र भन्दै भोलिको अब हामीले योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ है। अनि अब यो सालुङ ठेपा भन्ने योग चाहिँ तपाईँको माटो र हावाको योग हो है। अनि यो योग चाहिँ तपाईँको राम्रो योग होइन। त्यसै कारणले गर्दाखेरि यस योगमा चाहिँ तपाईँको चोरहरू डकेटहरूसँग धेरै जोगिनु पर्दछ है। अनि यस योग पारेर घरहरू बनाउनु भएको छ भने चोरहरू डकेटहरू लाग्नेछ। अनि अब यस योगमा शत्रुहरू बनिन सक्छ अनि मुद्दा मामिलामा पर्न सक्छ है, झै झगडाहरू हुन सक्छ, धनहरू वस्त्रहरू नाश हुनेछ है। अनि यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भनेदेखिलाई कि त मुसाले काटिदिने कि त हराउनेछ है। अनि यस योग पारेर विवाहहरू गर्नुभएको छ भने अनि चाँडै छुटेर जाने हुन्छ है। अनि यस योग पारेर गर्नुभएका कुनै पनि कार्य व्यापार बिजनेसहरू चाहिँ सफल पार्न धेरै नै गाह्रो परेर जानेछ है। र भन्दै अब भोलिको अर्को चाहिँ अब नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो चु है, यी 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अनि यस भू नम्गो परेको बेलामा चाहिँ के कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अनि सानो नानीहरूको नौरनहरू गर्न हुँदैन है, छेवरहरू गर्न हुँदैन। र भन्दै अर्को चाहिँ अब लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू सुरु गर्ने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको लाङ्लो है, गोरु वर्गको लासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्ग भनौँ है, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी लासा सोक्सा सेसाहरू हजुरले आफ्नो लोको कुन कुनको के के पर्न गएको छ है, कुन कुन लोको के के पर्न गएको छ हजुरहरूले यहाँ हेरेर अनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै भोलिको योगफल चाहिँ राम्रो छैन है, कार्यहरू गर्नुहुनेछ भन्दैमा पनि अनि भोलिको दिनमा चाहिँ कार्यहरू नगर्नुहोस् होला, किनभने योगको फलहरू राम्रो छैन। अब हामीले अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँको भोलिको यो शनिबारको दिन चाहिँ पाहुनापातहरू जानु चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै भोलिको यो शनिबारको दिन बारबाट हेर्दाखेरि चाहिँ अनि पश्चिम दिशा र दक्षिण दिशा छ है। भए तापनि भोलिको योगफलहरू राम्रो छैन है। जति सक्दो हजुरहरूले अनि टाढा यात्राहरू पाहुनापातहरू सकेसम्म चाहिँ अब नजानुहोस् होला है। र त्यसै पनि बारबाट हेर्दाखेरि यो आइतबार, मङ्गलबार र शनिबारलाई चाहिँ पाहुनापात जानको निम्ति चाहिँ त्यति राम्रो बार चाहिँ मानिँदैन है। र अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन भनेर हेर्नु पर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको छेसुम 3 तिथिमा चाहिँ कपालहरू काट्न हुने रहेछ है। भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो भोलिको दिन भन्दाखेरि पनि अझै अब यो छेसुम भनिन्छ है, तिब्बती महिनाको 3 तिथि हो र भोलि शनिबार परेको हो है। सधैँ चाहिँ यही बारमा पर्दैन है। यो छेबासुम, छेबासुम, छेबासुम यो सधैँ यो तिब्बती महिनाको 3, 3, 3 तिथिहरूमा चाहिँ काट्यो भने चाहिँ अनि धन लाभ भएर जानेछ भनेर बताइन्छ है। अनि अन्तमा चाहिँ अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति समयको धेरै जरुरी पर्दछ है। समय मात्र नभएर शुभ समयको पनि धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ कति बजीको राम्रो छ भनेर हेर्दाखेरि बिहानको तपाईँको 6 बजीको समय राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजीको समय राम्रो रहेछ। अनि बेलुका 8 बजीको समय रहेछ। अनि बिहान पाखा 3 बजेको समय राम्रो रहेछ। र हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नको निम्ति यो समय हेरेर गर्न सक्नुहुनेछ है। र फेरि पनि भन्नुपर्दाखेरि यो हाम्रो ज्योतिष पत्रमा चाहिँ तपाईँको यो ल्हासा, सोक्सा, सेसा, बार कुनै पनि हामीले यो हेरी जति पनि राम्रो छ है, कुनै पनि अब समयहरू राम्रो छ होइन त, यहाँ ल्हासा राम्रो भयो, सोक्सा राम्रो भयो, यी सबै सबै राम्रो भए तापनि अनि ठेजोर भनेर भनिन्छ है, सा དང་སྐར་མའི་འཕྲོད་སྦྱོར भनिन्छ है। यो बार र नक्षत्रको योगको फल चाहिँ राम्रो हुनु धेरै जरुरी छ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि भोलिको यो योगको फल चाहिँ राम्रो छैन। त्यसले गर्दाखेरि हजुरहरूले जति सक्दो चाहिँ भोलिको दिनमा चाहिँ कुनै पनि शुभ कार्यहरू है, नयाँ कुरोहरू चाहिँ नगर्नुहोस् होला है। अब यो पाहुनापात जानेमा पनि दिशा, यो बारबाट दिशा भए तापनि भोलिको दिनमा लामो यात्राहरू, पाहुनापातहरू नगर्नुहोस् होला जति सक्दो है। म चाहिँ यो हजुरहरूलाई यही नै सुझाव गर्न चाहन्छु है। किनभनेदेखिलाई अब यो ज्योतिष पत्रमा नै पनि त्यस्तो प्रकारले बताएको हुन्छ है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ है। अनि आज म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि फेरि म हजुरहरू समक्ष अर्को भिडियोहरू, योगफलको भिडियोहरू लिएर आउनेछु भन्दै, जे जतिजनाले पनि मेरो यो च्यानललाई हेरिरहनु भएको छ, जतिजनाले पनि मेरो यो भिडियोलाई हेरिरहनु भएको छ, अनि मेरा यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेरिरहनु हुँदैछ, लाइकहरू गरिदिनुहोस् होला। अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र हजुरहरूलाई जति पनि यो योग फलको विषयमा भयो, ल्हो, खाम, मेवा, पर्खा, ल्हासा, सोक्सा, सेसाहरू अनि इष्टदेवहरू बारेमा जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म कसरी हुन्छ हजुरहरूलाई म कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजेछे।